नमस्कार, म अरुण कुमार रोकाया अहिले खप्तड छान्ना गाउँपालिका वडा नम्बर 5 सुतारी गाउँमा रहेको छु र अहिले मसँग फ्रेममा हुनुहुन्छ यस क्षेत्रका एकदमै उद्यमशील उहाँ शिक्षक पनि हुनुहुन्छ र कृषि व्यवसायी पनि हुनुहुन्छ। उहाँको कृषि पेसा र माटोसँगको लगाव देख्दाखेरि हामीलाई पनि लोभ लागेर आउँछ। यो क्षेत्रको उत्पादनलाई केही हदसम्म उहाँले चाहिँ आपूर्ति गर्नुभएको छ। एकदमै खुसी लाग्छ। उहाँ हुनुहुन्छ प्रकाश खत्री सर। उहाँ एउटा राहत शिक्षक पनि हुनुहुन्छ आफ्नो घरको नजिकै र पृष्ठभूमिमा हामी देख्न सक्छौँ, उहाँको घर पनि देख्न सक्छौँ, यहाँ वरिपरिको आँगन पनि देख्न सक्छौँ। एकदम चिटिक्क वातावरणमा बनाउनु भएको छ। हजुरलाई स्वागत छ सर।
हजुर, नमस्कार।
र अर्को कुरा के छ भने उहाँको यो बिहान मैले यसो करेसाबारी खेतबारी हेरेँ, एकदमै आनन्द लाग्यो। उहाँको विभिन्न फेसबुकमा अथवा मिडियाहरूमा पनि हामीले देखिरहेका थियौँ कि कति राम्रो देखिरहेको थियो। एकचोटि हामी गएर घुम्न अथवा यहाँको साइट भिजिट गर्न पनि मन लागेको थियो। त्यसैले म आज यही बाटो आउँदै गर्दा म उहाँलाई भेटेर उहाँको कृषि फर्महरू, उहाँको मेहनतहरू सबै कुराहरू तपाईँ सामु प्रस्तुत गर्नेछु। मलाई चाहिँ झट्ट हेर्दा चाहिँ एकदमै राम्रो लागेको छ। बाँकी कुरा हामी जोड्दै पनि जानेछौँ, केही सानोतिनो कुराहरू उहाँसँग गर्नेछु। अनि सर, तपाईँलाई चाहिँ यो तपाईँ त आफै शिक्षक मान्छे हो नि त, तर शिक्षक हुँदाहुँदै पनि तपाईँको त इन्कम सोर्स शिक्षाबाट पनि भइरहेको थियो, तर तपाईँ एकाएक चाहिँ कृषिमा किन आकर्षित हुनुभयो, कृषिमा किन जागरुक हुनुभयो त?
हजुर, यो अहिले कृषिमा हाम्रो यहाँ गाउँघरमा यो बसाइँसराई प्लस अब कृषिलाई एकदम हिलाको दृष्टिले हेर्ने गर्दा यो प्रथा भएको हुनाले मैले के यसमा गर्दाखेरि आयस्रोत छँदाछँदै पनि यो काम गर्नको कारण के भने अरूले पनि देखासेखी गरून् र मान्छे विदेश पलायन नहुन्, यही माटोलाई चलाएर यहीँ केही आफ्नो पसिना र मिहिनेत हाम्रै जन्मभूमि हाम्रै देशमा लगानी गरून्।
हजुर हजुर
यसरी सानो स्रोतबाट धेरै फाइदा हुने क्षेत्र भनेको कृषि हो।
हजुर
यसमा अलिकति मात्रै पनि लगानी गर्दा ठुलो क्षेत्रमा फाइदा हुन्छ, जो कि तपाईँको सानो 500को एउटा बन्दाको बिउ किन्दा त्यसलाई बेर्ना राखेर त्यसलाई बारीमा लगाउँदा केही नभए तपाईँको 15-20 हजार रुपियाँको त्यो एउटा प्याकेटबाट इन्कम हुन्छ।
हजुर हजुर इन्कम हुन्छ। हो,
अब 500ले 15-20 हजार रुपियाँ इन्कम गर्ने कुनै पनि स्रोतहरू छैन।
अरू छैन।
त्यसैले यो देखासेखी अरू पनि गाउँघरमा गरून् र यो क्षेत्रमा गरून् भन्ने उद्देश्यले मैले यो काम सुरु गरेको।
धन्यवाद। ठिक छ। यो जस्तै हाम्रो यो छान्ना क्षेत्रलाई चाहिँ एउटा हाम्रा बाजे परबाजेहरूले चाहिँ दुधे छान्नु भाते छान्नु भनेर भनेको थियो नि त, तर अहिले त्यो कुरालाई चाहिँ अलिकता सरकारको पक्षबाट पनि जनताको पक्षबाट पनि जुन हाम्रा बाबुबाजेले जुन उखान राखेका थिए त्यो उखान अहिले त्यस्तो उत्पादन नहुने अथवा सरकारले त्यस्तो कार्यक्रम नदिने हो कि के भएको हो यहाँ?
कार्यक्रम नदिने भन्नु पनि छैन। हेर्नुहोस्, कार्यक्रम कृषकको नाममा धेरै लगानी छ राज्यको, तर त्यो सही ठाउँमा स्थानीय क्षेत्रको पनि त्यसको पनि छ, तर त्यो सही ठाउँमा कोसँग भयो, कहाँ भयो, त्यसको लेखाजोखा छैन।
ए, स्थानीय क्षेत्रको पनि, म स्थानीय गाउँपालिकाको पनि। हजुर हजुर
फेरि त्यो को मान्छेलाई गर्यो भने कति उत्पादन आउने हो, त्यसको प्रतिफल के आउने भन्ने त्यो हामीले अथवा हाम्रो जनप्रतिनिधिहरूले अथवा यो ठाउँका कृषि क्षेत्रमा काम गर्ने सरकारी कर्मचारीहरूले अब त्यो अध्ययन नगरिकन अब निवेदनको आधारमा अथवा गठेको पहुँचको आधारमा अब जहाँ गरे पनि भने लगानी गर्ने त हो आखिर भनेर लगानी गर्नुहुन्छ।
हजुर
त्यसैले यसको प्रतिफल सायद खासै राम्रो नआएको त्यो हुनसक्छ। अब जुन ठाउँमा जस्तै मानौँ हाम्रो यही भेग पनि भनौँ, यो सुतारी गाउँ नै हो, यतातिर म बस्ने ठाउँको नाउँ पाडा हो भने उतातिर सुतारी गाउँ हो होइन।
सुतारी गाउँ हो, सुतारी गाउँ हो,
यहीँ 50 मिटर अथवा 100-200 मिटरको डिस्टेन्समा पनि तपाईँको यो पाडामा हुने चिज त्यो भेगमा हुँदैन, त्यो भेगमा हुने चिज यो भेगमा हुँदैन, त्यो प्रत्यक्ष कृषकलाई थाहा छ।
त्यहाँ हुँदैन हो।
अब उतातिर गर्दाखेरि सुतारी गाउँमा यस्तै यस्तै मैले जे फलाएको छु त्यो सुतारी गाउँमै फल्छ भने त्यही कार्यक्रम अर्कोलाई पनि दिँदा त्यो भेगमा नै हुनसक्छ। अब त्यसैले प्रत्यक्ष भूभागलाई मूल्याङ्कन गरी होइन, त्यो ठाउँको माटोलाई चेक गरी अनि अब त्यो ठाउँको हावापानीलाई चेक गरी अब छ नि त छान्नामा पनि हावापानी तपाईँको धेरै फरक छ।
हो, चेक गरेर
जस्तै कालो खेतीको हावापानी एउटा छ भने माथि गोर्खालीको हावापानी एउटा छ होइन, त्यस्तै अब पौवागढीको हावापानी एउटा छ भने यो मेलतडी दारुगाउँको हावापानी एउटा छ होइन।
डिफ्रेन्स छ नि। गोर्खालीको। हो। मेलतडी दारू गाउँतिर।
अब छान्नामा हुने चिज भनेपछि पौवागढीमा हुने चिज पनि त्यही दारुगाउँमा फलाऊ, त्यही मेलतडी माथि लोखाडामा फलाऊ भनेर त फल्दैन नि। त्यसैले प्रत्यक्ष भूभागको मूल्याङ्कन गरेर होइन, त्यो ठाउँमा के फल्ने त्यही नै कृषकलाई त्यो ठाउँमा फलाऊ भनेर त्यसरी गऱ्यो भने उत्पादन वृद्धि हुन्थ्यो। अब यो के त्यस्तो छैन, दामाशाहीको हिसाबले बजेट लगानी छ।
तपाईँ चाहिँ धेरै लामो समयदेखि भनौँ अब 5, 8, 10 वर्ष जति भयो कृषि पेसामा, मतलब व्यावसायिक रूपमा लागे होइन त, व्यावसायिक रूपमा लागे 8-10 वर्ष भयो भनेपछि म पनि यो छान्नामा धेरै ठाउँ घुमेँ।
मेरो व्यावसायिक रूपमा
यहाँ तरकारी भनेको के छ भने आलु र चोतोलाई तरकारी भन्छन् होइन, बिहान बेलुका त्यही मात्रै खान्छन्।
हजुर, त्यही हो, हजुर
भने यहाँका छान्नाका जनताहरूलाई चाहिँ तपाईँले सिकेको अनुभवबाट तरकारी उत्पादन र आफ्नो केही नभए पनि घरमा खानालाई त तरकारी त चाहियो नि त, आलु र चोतो मात्रै होइन भने त्यो उत्पादन गर्नका लागि चाहिँ तपाईँ कसरी प्रेरित गर्नुहुन्छ अथवा सुझाव सल्लाह के छ छान्नाका जनताहरूलाई चाहिँ कि कृषिमा लाग्नुहोस्, उत्पादन गर्नुहोस् भन्नका लागि?
हजुर हजुर। अब त्यही भन्यो भने त हामीले भूभागको अनुसार जस्तै कुनै ठाउँमा चोतो मात्रै फल्ने ठाउँमा हामीले त्यहाँ गएर टमाटर फलाऊ भन्न सकिँदैन, त्यो ठाउँमा टमाटर नहुन सक्छ होइन।
हो। हो।
तर आफै प्रयोगको लागि एक बोट, एक आध बोट, दुई चार बोट कुनै व्यवस्था गरेर अथवा त्यसरी गर्न सकियो होइन।
हो। हो।
अब व्यावसायिक रूपमा त जुन ठाउँमा हुने हो व्यावसायिक रूपमा त्यो ठाउँमा बढी गर्ने, अनि आफ्नै प्रयोजनको लागि सानो त जसरी पनि जुनसुकै ठाउँमा फलाउन सकिन्छ। र त्यो कुन बेला हुने, जस्तै मलाई यो मौसम यो मतलब यो बारीको यो तरकारीको टाइम छोप्न मैले ल यो टाइममा लगाएर हुन्छ, यो टाइममा लगाएर हुँदैन भन्न यहाँ म कसै कृषि विज्ञले मलाई सुझाव दिएका होइनन्।
ए अनुमान गरेर अनुभव लिएर।
मैले आफै अनुमान गरेर प्रत्येक वर्ष ल यो महिना लगाए कस्तो हुने, यो महिना लगाए कस्तो हुने, त्यसरी मैले यो सिजन छोपेको हुँ। अहिले हामी वार्षिक दुईवटा सिजन बनाउँछौँ टमाटरको पनि होइन।
ए ए टमाटरको हजुर।
हजुर, त्यसरी त्यो सिजन अनुसार जस्तै मैले छोपिसकेको छु त्यो सिजन मलाई सल्लाह मागेर अथवा होइन, जस्तै अब कुन महिनामा लगायो भने कहिले फल्ने होइन, अब कति टाइम लाग्छ त्यो सल्लाहको रूपमा यहीँ आएर अथवा यसरी मिडिया मार्फत म प्रत्येक पटक कुनै पनि काम गर्दा बेर्ना हाल्दा मैले फेसबुकमा हालिदिया हुन्छु, किनभने त्यो बेला अरूले पनि हाल्न पाउन्।
हो। हो हो। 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 हो।
कुनै बोट बिरुवा, कुनै तरकारीको बिरुवा मैले रोप्दा अर्कोले पनि सिकुन्, यो टाइम हो त्यो हो होइन, अर्कोले पनि सिकुन् भनेर हालेको हो होइन।
हो, फेसबुकमा हाल्नु भनेको त्यो चाहिँ यति हो, यतिखेर चाहिँ टाइम हो है भनेर हाले हो नि त, त्यो लाइक गर्नलाई मात्रै होइन। त्यो आइडिया गुड हो। हो।
जस्तै कुनै बेला अब त्यो तरकारीको जुन तरकारीको बेर्ना राखेँ त्यो हालेको हुन्छु फेसबुकमा, कुनै बेर्ना ल सार्न तयार भयो, कसैलाई सार्ने चाहना छ ल लैजानुहोस् भन्छु, अथवा मैले पनि सारिसकेपछि म पनि त्यो मिडियामा हाल्छु, फेसबुकमा हालेपछि त्यसरी पनि मान्छेले हेर्न सक्छन् टाइम तयारीको।
हो। हो। हिजो तपाईँले हिजो अनौपचारिक रूपमा तपाईँको मेरो कुरा हुँदाखेरि एउटा कुरा राम्रो भन्नुभएको थियो जुन मलाई मनमा एकदम राम्रो लागेको थियो। गाउँपालिकाले चाहिँ के गर्नुपर्छ भने जस्तै सुतेकालाई केही बिउजाउने के भन्नुभएको थियो नि, त्यो भन्नुहोस् त।
हो, यो कृषिमा यो सबै सुतेका छौँ हामी होइन, कृषिमा सुतेका छौँ, किनभने मान्छेले कृषिमा लाग्न चाहँदैनन्।
कृषिमा। हजुर
कसरी भन्दाखेरि कृषिमा लगानी गर्दा डुब्छ पनि।
हजुर।
जस्तै मानव कुनै व्यापारीले 5 मिनट पनि बाहिर गयो भने ताला बन्द गरेर जान्छ पसलको होइन।
ए हो।
जस्तै घरमा पनि कुनै केही आफ्नो आर्थिक पैसा राख्दा ताला लगाएर जान्छ, कृषकले बाहिर खुलामा छोड्ने हो, आकाशमा छोड्ने हो आफ्नो लगानीलाई होइन।
एकदमै खुल्ला चाहिँ आकाशमा छोड्ने हो नि त। हो, सही कुरा हो।
त्यसैले त्यो लगानीलाई छोड्न सबैले सक्दैनन्। त्यो सक्नको लागि सुतेका छौँ, सुतेकोलाई बिउजाउनुपर्छ, बिउजेकोलाई हिँडाल्नुपर्छ, हिँडेकोलाई दौडाउनुपर्छ। जस्तै म भने सुतेर म बिउजेर अलिअलि हिँड्न खोजेको छु, तर मलाई दौडाउनको लागि सरकारको पनि केही लगानी चाहिन्छ, आफ्नै लगानीले भ्याउँदैन।
बिउजेको छु, हिँड्न खोजिरहेको छु। हो।
अब त्यसैले अब यसमा के हुन्छ भन्नुहुन्छ भने आफ्नै मात्र लगानी गर्ने हो भने बजार मूल्य महँगो हुन्छ होइन।
हो हो।
अब यसमा अनुदानका कुराहरू ठिक छ, अनुदान पनि मैले अब त्यस्तो पाएकै छैन भन्न मिलेन, किनभने मलाई यो छ, अब किनभने मेरो सुरुवाती भनेको यो आलुजन बझाङबाट सुरुवात हो, मेरो जग भनेको उसले हालेको हो ज्ञान, अनि नै कृषि ज्ञान केन्द्रले त्यसपछि कृषि ज्ञान केन्द्रबाट हो होइन।
समय सापेक्ष विभिन्न ठाउँबाट पाउनुभएको छ। ज्ञान कृषि ज्ञान केन्द्र। ए हजुर।
मलाई यो सुरुवाती व्यावसायिक बनाउने भनेको भोको गाउँपालिका अध्यक्ष वर्गबहादुर रोकाबाट मैले यसको सुरुवाती यो व्यावसायिक रूपमा फर्म खोल्नमा सफल भएको हुँ, उहाँको सल्लाहबाट हो होइन।
ए हजुर। हजुर।
अनि सुरुमा कार्यक्रम सरकारी कार्यक्रम भनेको कस्तो हुन्छ भन्ने कुरो मलाई आलुजनले सुरुमा गरेका हुन्। पहिलो सरकारी अनुदान मैले 2054 सालबाट तरकारी सुरु गरेँ भने, तरकारी खेती सुरु गरेँ भने पहिलो सरकारी अनुदान भनेको 2076-77 सालको वार्षिक बजेटबाट आलुजनले मलाई सुरुवात गरेको हो।
76। ए हो।
त्यसपछि मैले कुनै वर्ष मतलब अनुदान, सरकारी अनुदान नपाएको भनेको कुनै वर्ष छैन। अब सानोतिनो बरु जस्तै अस्ति भनौँ ज्ञान केन्द्रले एउटा भटमास खेतीमा 14-15 हजारको जुन कार्यक्रम थियो भने त्यो नि एउटा हामीलाई सानो त्यो प्रोत्साहनको रूपमा हो।
हो, प्रोत्साहन हो एकदम हो।
त्यो मैले भटमास यता एउटा ठुलो बारी रोपेको थियौँ, त्यही नभए मेरो 8-10 कुइन्टल अहिले भट्टमा हुन्छ होइन।
ल अनि
त्यसले गर्दा 14-15 हजार मात्र लगानी गर्दा कृषक एउटा प्रोत्साहित हुन्छ होइन।
हो,
धेरै बजेट पनि चाहिँदैन कि कृषकलाई।
हो,
भन्यौँ नि त हामीले 500को एउटा पोका बन्दाको किन्ने हो भने तपाईँको त्यसबाट 15-20 हजार रुपियाँ बनाउन सकिन्छ।
हो,
त्यत्रो फाइदा हुने कुनै क्षेत्र छैन। किनभने लगाव त लगानी त लगाव हुनु पऱ्यो, लगानी गर्नु पऱ्यो होइन, त्यो ठाउँमा समय दिन सक्नु पऱ्यो, आफू चल्नु त पर्छ नै।
हुनु पर्यो। हो।
तर 500ले 15-20 हजार हुने कुनै क्षेत्र छैन।
हस् दर्शकबिनहरू, हामी उहाँको प्रत्यक्ष रूपमा के अरे कृषि फर्ममा गएर हामी ग्राउन्ड रियालिटी पनि बुझ्नेछौँ, उहाँले के के उत्पादन गर्नुभएको छ, के के छ भन्ने कुरा। अहिलेको हाम्रो वार्तालापको भिडियो यहीँ छ र हेर्दै गर्नुहोस् हाम्रो यो कृषि फर्ममै गएर के के उत्पादन छ भन्ने कुरा। धन्यवाद। ल हेर्न सक्नुहुन्छ साथीहरू, उहाँको कृषि करेसा बारीमा जाँदैछु। एकदमै अब यहाँ देख्न सक्नुहुन्छ कति व्यञ्जनका फलफुलहरू छन्, अब के छन् होइन, धेरै राम्रो उत्पादन गर्नुभएको छ। चाहिँ यो के हो सर? किवी भने हो?
किवी हजुर,
ल ए किवी पनि रहेछ, मैले पातबाट चिने। किवी कहिले हो यसको फसल हुने?
यो अहिले नै हुन्छ र अब हाम्रो खासै त्यति फलेको छैन, सुरुवात छ।
ए
अब यो मुला रायो अब विद्यालयको लागि अब तयार हुँदैछ।
यो मुला रायो रेडी हुँदैछ उत्पादनको।
यो यहाँ फलेको छ, यो दाना ठिक्कै लाग्नु लागेको छ।
ए किवी खै देखाउनुहोस्।
हजुर,
ल हेर्नुहोस् पहाडमा किवी पनि उत्पादन भइसक्यो।
यो भर्खर सुरु हुन लाग्यो।
ल हस्, गडेउला मल प्लान्ट होइन त?
हजुर, यो हजुर यो ज्ञान केन्द्रको आर्थिक सहयोगबाट बनाएको मैले।
ए मल छ यसमा?
यो मल तयार भइसकेको छ माथि माथिको।
ओहो, यहाँ गडेउला पनि टन्नै रहेछ नि।
हजुर हजुर हजुर, अब यो तल तल हुन्छ, यो माथिको तयार भइसकेको छ।
ओहो हो, ल हेर्नु साथीहरू, यसरी गडेउला मल हुँदो रहेछ। यसको के हो सर, ऊ के अरे बनाउने प्रविधि कसरी?
यो किन्नुपर्छ हजुर, यो डडेलधुराबाट ल्याएँ मैले।
गडेउला किन्नुपर्छ कि यहीँकै उत्पादन? ए गडेउला चाहिँ किन्नुपर्छ।
हजुर, यो हाम्रो यहाँको गणेउलाले कम खान्छ, यसले अलि बढी खान्छ।
ए हजुर, अनि यसले खाने चाहिँ यहीँको झारपातहरू,
यो गाई बस्तुको गोबर हजुर, हामी जो पोर्सो भन्छौँ नि, गोठोबाट हालेर बाहिर निकालेको जो हुन्छ नि त्यसैबाट हो।
गोबर? पोर्सो हो।
यो तयार भइसकेको छ हजुर, यो एकदम भइसकेको छ।
ओहो, क्या मिठो मल छ हेर्नु न है।
अब यहाँको यो प्रयोग गरिसकेको छ हजुर, यो सबै त्यही।
अब रेडी यो टक्क, यो सबै त्यही हो नि त। ल आउनुहोस्।
गाउँपालिका अध्यक्षले हामीलाई बोट वितरण गरे हो गाउँपालिकाबाट।
हजुर,
उहाँको दोस्रो वर्षको कार्यकालमा हो है भन्नु।
यो के हो, मौसम हो?
हजुर, यो अलिक मिठो धेरै छ, मौसमी हो अथवा के भन्छ, जुनार के भन्छ यसलाई?
जुनार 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 जुनार।
हजुर मिठो छ। यो त्यति बेला हो मलाई 10 बोट दिएका हुन्।
हजुर,
यसमा भएका 2टा बोट मात्र मरे, अरू 8 बोट ठिकै छ।
ए
हजुर, उहाँले आफैले बोलाएर लैजानुहोस्, तपाईँ लगाउनुहोस् भन्नुभयो।
यो जुनार हो। सर यो ओखरको बेर्नाहरू तपाईँको त अहिलेसम्म यत्रो जङ्गल बनिसक्यो त किन हो, बेच्नु भएन?
यो बेच्नुको लागि के गर्ने सर? अब गाउँपालिकाबाट हाम्रो प्रमुख स्रोत भनेको अब किन्ने भनेको गाउँपालिकाले हो, अब व्यक्तिगत कसैले किनेर हुँदैन।
ए
अब धेरै रिक्वेस्ट गरेँ, धेरै थियो। गत वर्ष मात्रै 1 लाखको बोट त लिइदियो होइन, अझै छ मसँग 1 लाखको जति अझै बाँकी छ, आधा यहाँ छ आधा उता छ।
हजुर हजुर, ए
यो यताबाट देखिँदैन, अर्को छ।
हजुर,
अब यो के गर्ने, अब कुनै पनि ठाउँमा लगानी गर्दाखेरि आफ्नो व्यक्तिगत लगानी गरेर गरेँ यसमा अब लगानी पनि असुल भएको छैन। हजुर, अब त्यही त, अब त्यो टाढाबाट भयो भने ल्याउनु हुन्थ्यो, अब यता अब नजिक भयो अलिक गाह्रो भयो।
ए त किनिदिनु पर्ने हो है स्थानीय क्षेत्रले। हो हिँड्नुहोस्। अब यहाँ पुरै खुर्सानी फलेको छ साथीहरू, हेर्नुहोस् है। लटरम्म यो ठुलो रातो खुर्सानीहरू, हरियो खुर्सानी यहाँ हेर्नुहोस्।
अब यो नयाँ बाली हाल्नु
ए कुन चाहिँ?
अब यसलाई यहाँ सबै यो बन्दा र बन्दा काउली र प्याज हालिन्छ।
हजुर,
हजुर, अब
ए यो के हो दाइ?
यो अर्को वर्षको लागि प्याजको बेडमा
ए आफै उत्पादन गर्नुहुन्छ त्यो कालो दाना प्याजको?
आफै उत्पादन गर्छु। हजुर हजुर, यो अहिले अब यो हालिरहेको छु कि यो जेठमा पाक्छ, जेठमा पाकेपछि अब यो सिजनमा अब यहाँ बिउ हालेको देखाउँछु तपाईँलाई, बिउ हालिसकेको छ।
ए ल हेर्नु साथीहरू, पहाडतिर पनि यो सुदूरपश्चिममा पनि अकबरे खुर्सानीको उत्पादन भइसकेको रहेछ। एकदमै मिठो हुन्छ यो अकबरे खुर्सानी, लटरम्मै फल्याएको छ हेर्नुहोस् त। ओहो हो हो हो, मेरो त मुखमा थुकै आयो यार। यो अकबरे खुर्सानी भनेपछि मजा आउँछ क्या।
70% केरा हाम्रै हो।
यो जति पनि बोट बिरुवा देखिरहेको छ केराको 60-70% तपाईँको होइन त?
हजुर, अरू बाँकी
ओहो, अरूका होलान्।
30-40% चाहिँ अरूको।
ए
यता तल यो सबै बारी यो केरा यो हाम्रो हो।
यो केराको बारे
हजुर, यहाँ यो लागेको थियो, यो सिक्यो हो।
खुर्सानी हो।
हजुर, अब नयाँ बारी
यो प्लास्टिक हाल्नेलाई के विधि भन्दैन दाइ?
मल्चिङ।
मल्चिङ, मल्चिङ, मल्चिङ विधि।
अब तल खालि केरा मात्रै हो।
ठिक छ, ठिक छ।
अहिले हामी उता फर्किन्छौँ।
हुन्छ ल। यो के सुन्तला आबोटी होला?
हजुर, सुन्तला फलिसकेको छ। अब यस्तो फल्न लागेको सुन्तला अब मसँग 40-50 बोट जति सबै परी यता सबै मिलाएर फल्न लागेको छ।
40-50 बोट। ए ल हेर्नु साथीहरू, कृषि क्रान्ति भइरहेको छ। प्रकाश खत्री दाईबाट राम्रो उत्पादनहरू दिनुभएको छ। ठिक छ, मेहनत गरेपछि हुन्छ।
यो गोठबाट यो गाईको गौत हामी यसमा जम्मा गरिरहेको छौँ।
ए
यो पाकिसकेपछि यसमा पानी, यो पानी मिसाएर हामी यो बोटमा यसले मलको पनि काम गर्छ, साथै अब कीटनाशक पनि जैविक विषादीको रूपमा पनि काम गर्छ, जैविक काम गर्छ।
के को लागि? कीटनाशक? ए यो त खतरा चिज हो,
1को 10 भाग लगभग पानी मिसाउनुपर्छ।
मिक्स गरेर होइन?
हजुर,
ओके।
परी राम्रो छ यो।
ए यो प्याजको बेर्ना होइन त? ए
अब यो उम्रिसक्यो, अनि यो हाल्दैछौँ, हालिसकेको छ।
हजुर।
उता हाल्न आउँदा फेरि बाँकी छ। यो पुरै प्याज हाल्ने हो, यो पुरै प्याज हाल्ने हो।
ए त्यो प्याजको लागि रेडी, यो पनि प्याजको लागि रेडी।
हजुर हजुर, यो साल कम्तीमा पनि हामी दुइटै काकु भतिजा गरेर हामी 100 क्विन्टलभन्दा बढी आफै उत्पादन गर्ने लक्ष्य छ प्याजको दाना।
प्याजको दाना नै।
हजुर, अनि बिउ हामी केही नभए 50,000को बेच्छौँ, बोट मात्रै कम्तीमा पनि 50को बेचिन्छ।
ओके। बोट मात्रै।
अनि 100 क्विन्टलभन्दा बढी नै उत्पादन गर्ने लक्ष्य राखेका छौँ।
उत्पादन। ए
हजुर, गत वर्ष मात्रै 20 क्विन्टल हामीले बाहिर पठाएको हो।
ए
10-12 क्विन्टल जति नै घरमा खाने, बाँड्ने र नै घरैदेखि बेच्ने कुरा गरेका हौँ।
हो। ल साथीहरू, कसैलाई प्याज चाहिन्छ भने अहिले हाम्रो प्रकाश सरलाई चाहिँ कन्ट्याक्ट गर्नु।
हजुर हजुर, अब एक महिनाभित्रै सार्न लागेको हुन्छ अब।
एक महिनाभित्र होइन त?
हजुर,
ए ओके ओके। ल ल साथीहरू, हामी सुतारी गाउँ स्थित हाम्रो आदरणीय सर प्रकाश सरको कृषि फर्ममा छु। ल हेर्नुहोस्, स्पेनिस, यसलाई चाहिँ स्पेनिस भन्छ, लेटस स्पेनिस, एकदम राम्रो फलाउनु भएको छ तरकारी यो। आहा, ल हेर्नुहोस् साथीहरू, यहाँ टमाटर हेर्नुहोस् र यसको क्वालिटी हेर्नुहोस्। यो पहाडमा खप्तर छान्ना गाउँपालिका वडा नम्बर 5 सुतारी गाउँमा हाम्रो प्रकाश सर र भाइको नाम के अरे, सहदेव खत्री, प्रकाश खत्री सर र सहदेव खत्री सरको संयुक्त यो फार्ममा छौँ हामी। एकदमै राम्रो उत्पादन फसल गर्नुभएको छ
यहाँबाट 6-7 क्विन्टल जति हामीले झिकिसक्यो, 7भन्दा पनि बढी होला, लगभग 10 क्विन्टल जति झिकिसक्यो अब यो टर्नेलमा
यति एरियाबाट। अझै त यो कति छ कति छ अनि है, यो तपाईँले ठ्याक ठ्याक हिसाब हुन्छ यति एरियामा यति फल्छ भन्ने है।
लगभग 5 क्विन्टल बाँकी जति हजुर, मजाले। यो एउटा बोटकै हुन्छ हेर्नु न, एउटा बोटमा कम्तीमा नि हामीले ल रेसियो 5 केजी हान्ने भन्यो भने हाम्रो यसमा कति छ तपाईँको भन्नाले 3टा 4 3 12 2 4 6 लाइन।
एउटा बोटको कसरी हो?
एउटामा हाम्रो कति लाइन हो यो, कति बोट भनेपछि 25 3 75, लगभग 80 बोट। के यो यसमा तपाईँको 1 2 3 4 5 6 7 800 बोट छ हाम्रो यो।
800 इन्टु 5, 8 पञ्चे 40, 4000 किलो है।
800 इन्टु 5, 8 पन्चे 40, 4000 4 क्विन्टल भयो तपाईँको। त्योभन्दा पनि यो बढी छ। यो साल त अझै राम्रो फलेको छ, यो 5 केजीभन्दा पनि राम्रो छ र फेरि 100 बोटभन्दा बढी छ हाम्रो यो।
ए ए बढी छ है।
कति भनेपछि 25 3टा टर्नेल बराबरको हो होइन, एउटा लम्बाइ कति छ?
तिनवटै लम्बाइ हो, तिनवटा।
3वटा होइन, एउटामा 25 त्यहाँ 75, त्यही छ लगभग। हजुर, यो अहिले त एकदम राम्रो फुलेको छ हेर्नु न बोट। योपालि लगभग हाम्रो 9 देखि 10 क्विन्टल जति गइसकेको छ यसपालि।
यसको कटिङ के हुन्छ सर सिस्टम? जस्तै तपाईँहरू यो हाँगा पातहरू काट्नुहुन्छ नि, मिल्या छैन नि?
यो अझै हाम्रो कटिङ योपालि अलि मिलेको छैन। यो के हुन्छ भन्नुहुन्छ, तलको छिपिसकेको पातलाई निकाल्नुपर्छ, अथवा कतिखेर निकाल्ने भन्दाखेरि यो जब यो पूर्ण यो सबैमा दाना लागिसक्यो, यो हजुर यो पातलाई काट्ने।
फुलहरू झरेपछि।
अलि यो त रोगी बिरुवा छ होइन, जस्तै यो भयो नि, अब योभन्दा तलकोलाई हामीले निकालिदिनुपर्छ।
हो यो ए किन त्यसले पोषण खाने भयो कि?
यो पुरा यसले पोषण खान्छ, योभन्दा माथिको यसलाई खाना बनाउनलाई चाहिन्छ।
हो
यदि यो परिपक्व यसलाई पुरै दाना नभए यो जस्तै यो अवस्थामा यसलाई काट्ने भने यसलाई खाना पुग्दैन, कम बोट दाना आउँछ होइन।
आइसक्यो भने त्यो मर्छ। हो हो, सानो हुने भयो।
अब यो पुरा भइसक्यो, अब यसलाई काट्दा हुन्छ।
काट्दा हुन्छ।
तर योपालि भने यो अलिक कामको सिजन भयो हुनाले हजुर अलिकति कटिङ मिले होइन, नत्र हामी त्यसरी काट्छौँ।
चटारो भएकोले। ए ल हेर्नुहोस् साथीहरू,
जस्तै योभन्दा अघिल्लो पटक यो कटिङ भइसक्यो, दोस्रो कटिङ गरिसक्नुपर्ने हो, दोस्रो कटिङ भएन।
यी सबै तारमा मात्रै झुन्डिया छन् होइन?
यो डोरी सबै डोरीमा।
ए ओके। ल हेर्नुहोस् साथीहरू, हामी चाहिँ खप्तर छान्ना गाउँपालिका वडा नम्बर 5 सुतारी गाउँ स्थित हाम्रो प्रकाश खत्री सरको यो कृषि फर्ममा छु। यस्तो दुर्गम क्षेत्रमा पनि उहाँले आफ्नो स्रोतहरूलाई चाहिँ युज गरेर यस्तो उत्पादन दिनुभएको छ। त्यही भएर सम्पूर्ण छान्नावासी दाजुभाइहरूले चाहिँ प्लिज कृषिमा लागौँ, कृषिमा माटोलाई माया गरौँ, यसमा उत्पादन लिउँ, राम्रो छ भविष्य भन्न चाहन्छु। ल यो पारिपट्टि देखिएको जति पनि केरा हो, उहाँले अघि सरले भन्नुभएको थियो यो 60% केरा तपाईँहरूको भन्नुभयो होइन?
हजुर
उहाँको घर चाहिँ यहाँनिर पर्छ होइन, यो होइन, त्यही त हो नि,
हजुर त्यो माथि
जस्ता हालेको।
हजुर
ल त्यहाँबाटको यो एरियाको पुरै यो खोलासम्मै हो सर?
खोलासम्म होइन, तलको हाम्रो घर होइन, उतातिर अलि छेकिया छ हाम्रो घर, यतातिर छेकिया छ, यतातिर यो छेकिया हो।
ए अलि माथि परतिर अलि छेकिया छ। हो हो हो, यस्तो केराहरू उत्पादन हुन्छ हेर्नुहोस्, यति केराहरू छ यहाँ तापिलो।
यो बिचेनेर एउटा होइन, यो माथि राजकोट बनाएको पर्छ, अनि यहाँनिर बिच बिचमा अर्काको पर्छ सानो सानो न, अनि बाँकी अरू सबै हाम्रो।
हजुर ए हामीले हेर्ने यति हो। अब
हजुर तल के गर्ने जाने कि हुन्छ,
तल ठिकै छ होस् है। ल यसलाई
परिने यसो जुमिङ गरेर
परिवारले यहाँबाट जुम गरेर देखाउनु त्यो पनि हो भनेर।
ए ल ल हुन्छ, हिँड्नु न, हिँड्नु हिँड्नु त। सागहरू उहाँको कृषि फर्मको एउटा टनेल चाहिँ तल पनि रहेको छ, यो वाला टनेल होइन त सर? यो तिनवटा भएको होइन?
हजुर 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 यो हजुर त्यसको यता तलतिर यतातिर जमिन पनि हाम्रो हो।
यो तिनवटा भएको। ए यो ठुलो खेतवाला, यो रुखले छेक्यावाला।
हजुर यो अलि उसले छेकिएको छ, हजुर रुखले छेकिया।
ए त्यहाँ पनि तरकारीहरू टमाटर छ।
हजुर हजुर यो दुईवटामा टमाटर छ, बिटाकोमा यो खुर्सानी थियो, अहिले सिद्धिसकेको छ, पहिला खुर्सानी थियो।
हजुर ए
अनि एउटा केराबारी यो घरको उतातिर पर्छ हाम्रो,
उयो तलको घर छ नि पछाडि।
यो घरको ठ्याक्कै पछाडि छ केराबारी। अनि यता त्योभन्दा परबाट देखिन्थ्यो त्यो ठुलो भूभाग छ त्यहाँ, त्यहाँ ओखर अनि टिमुर कागती रोपेका छौँ, त्यो 2-4 वर्षभित्र त्यसले फल दिन्छ।
हजुर
अब
ल यस्तो रहेको छ। यतातिर आउनु सर, अब यो भिडियोलाई पनि अन्त गरौँ। तिमी पनि आउनु फ्रेममा। र आज हामी चाहिँ के गोपाल
गोपाल फलफुल र जङ्गे गोपाल बहुद्देश्य।
दुईटा हो होइन, गोपाल फलफुल र जङ्गे गोपाल बहुद्देश्य फर्ममा रहेका थियौँ र जुन चाहिँ खप्तर छान्ना गाउँपालिका 5 सुतारी गाउँमा रहेको छ।
हजुर बहुद्देश्य
हाम्रो प्रकाश खत्री सर र के अरे तिम्रो नाम सहदेव खत्रीज्यूको दुईटा संयुक्त उसमा चाहिँ उहाँहरूले चाहिँ कृषि उत्पादन गर्न राख्नु भएको छ।
सर।
म सम्पूर्ण छान्नावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई कृपया उहाँबाट पाठ सिक्नुहोस्, केही ज्ञानको तपाईँहरूलाई आवश्यकता छ होइन, आइडियाहरू, प्राविधिक केही कुराहरू आवश्यकता छ भने उहाँबाट लिन सक्नुहुन्छ। अन्तमा के भन्न चाहनुहुन्छ सर? अन्तमा केही छुटेका कुराहरू केही छन् भने?
अन्तमा त्यही हो, अब थोरै लगानी गरेर धेरै फाइदा हुने क्षेत्र भनेको कृषि नै हो।
हजुर।
आफूले त्यसमा लगाव हुनुपर्छ, लगाव नभए छैन। त्यसैले अन्य मुलुकहरूमा अथवा आफ्नो छिमेकी राष्ट्रहरूमा गएर अर्काको घरमा गएर अर्काको भाँडा धुने, अर्काको घरको सरसफाइ गर्ने भन्दा आफ्नै देशको माटोको सरसफाइ गर्नुहोस् होइन। थोरै भए
यो लाइन चाहिँ खुसी ठिक लाग्यो मलाई।
पनि राम्रो छ होइन। अनि अब सरकारले पनि जसले काम गर्छ उसलाई यथार्थ त्यहाँ कर्मचारी, यथार्थ राजनीतिज्ञहरू छन् भने तपाईँको यथार्थ मान्छे कृषकलाई सहयोग जसले पनि गरिहाल्छ। अब झुटको खेती गर्नेले एकैपटक हुन्छ, उनले धेरै गर्न सक्दैनन्।
हो।
अब जसले मिहिनेत गर्यो, मिहिनेतको फल मिठो हुन्छ।
हो।
तपाईँको सहयोगी संस्थाहरू पनि धेरै छन्, जसले काम गर्छ त्यसलाई सहयोग पाइहाल्छ। कसैले नगर्ला, कसैले त गरिहाल्छ नि, राम्रो मान्छेले गरिहाल्छ, राम्रो मान्छेले मेहनती मान्छेलाई गरिहाल्छ, त्यसमा दुई मत छैन।
हो। हो।
त्यसैले विदेश जानुभन्दा स्वदेशमै आफ्नै घर परिवारसँग रमाएर थोरै उत्पादन भयो भने अथवा थोरै कमाइ भयो भने घर परिवारसँग बस्न सकियो, अब आफ्नै माटोलाई केलाउन सकियो, आफ्नै माटोको सरसफाइ गर्नुहोस्। अन्तको सरसफाइ गर्नुभन्दा कृषकलाई फोहोरी दृष्टिकोणले हेर्छ तापनि कृषक नभएर तपाईँको ठुलो मान्छेले पनि जीवन धान्ने भनेको, जीवन जिउने भनेको नै त्यही कृषकले गर्दा हो। त्यसैले कृषकलाई कसैले फोहोरी दृष्टिले हेर्छ तापनि, हेरे तापनि तर आफू फोहोरी होइन, मैले ठुलो मान्छेलाई पनि पालेको छु, चराचुरुङ्गी लगायत जङ्गली जनावरहरूलाई पनि म भए मैले गरेर कृषकले गर्नाले पो ती पाल्ले भन्ने त्यसरी सोच्नुहोस् र आफ्नै देशको माटोलाई सरसफाइ गर्नुहोस्, आफ्नै जन्मभूमिमा रमाउनुहोस्।
हस्, धन्यवाद। आजको भिडियो यहीँ अन्त्य हुन्छ र यो भिडियोलाई हेर्न तपाईँ मेरो युट्युब च्यानल जिम्माल बामा जानुहोला। प्लिज भिडियोलाई like, comment, share and subscribe गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद। नमस्कार सर।
हजुर।
हस्, धन्यवाद।